राइनी हो कि त्यहीले पूजा गर्छु।
अन्त यस्तो बच्चाले लुकाउनु हुन्छ त?
त्यसको अवश्य पनि त्यो बच्चाको उसले गर्दाखेरि त्यो मान्छे अब कसले राखेको अवश्य पनि निकाल्छ क्या, निकाल्न चाहिँ।
परिवारसँग जोडिएका जो जो हुनुहुन्छ व्यक्तिगत दुश्मन भएको कारणले पो लुकाइएको पो हो कि भन्ने चाहिँ हामीलाई लागेको छ। यो बच्चाको फेसबुकबाट हामीले पनि धेरै सेयर गरिसकेका छौँ। यो क्षेत्रको बारेमा यता हुँदा कतै पो छ कि भनेर यहाँको केही साथीहरूलाई नै सोध्यौँ, तर पनि देखेको छैन। अझ नभेटेको कारणले गर्दाखेरि चाहिँ कतै परिवारजनहरूसँग व्यक्तिगत रिसिभको कारणले गर्दाखेरि कतै पो भएको हो कि जस्तो हाम्रो अनुमान चाहिँ त्यो भएको हो। त्यो क्षेत्रमा त्यसरी बनजागीरले लाने गर्ने गर्छ आउँथ्यो भन्ने कुराहरू पनि बा त्यो त्यता पनि पो अलिकति ध्यान केन्द्रित भएर मिडिया साथीहरू लगायत अन्य सञ्चार
अझै भेटिएको छैन नि।
अब बनझाक्रीले लग्यो भने त मिडियाले भेट्ने कुरो आउँदैन, बरु मान्छेलाई कतै हुनसक्छ होला।
भेट्ने त कुरा आउँदैन।
अब प्रहरी टिम लागिरहेछ, स्थानीय टिम लागिरहेछ।
लाँदैन नि होला बनजात्रीले, उहिले उहिले पो सत्य थियो र लान्थ्यो। अब त
तपाईँको विचारमा चाहिँ कस्तो लाग्छ यी नानी?
यो नानी त अब लगोला नि, अब चोर्नेले अलिक टाढै लगिदियो होला कि जस्तो लाग्छ नि। अब यत्रो खोज्दा नि भेटिँदैन त नि।
अनि बच्चा चोर्ने चाहिँ कस्तो हुन्छ नि? त्यो बच्चा चोर्ने चाहिँ कस्तो हुन्छ त अनि?
अब खोइ कस्तो थियो त, देखेको भए त यस्तो थियो, लानै दिँदैन थियो होला।
होइन, त्यत्रो गाउँ ठिक छ, बजार एरियाबाट चोर्नु ठिक, चोर्छ होला किनभने मान्छे चिनिँदैन, तर गाउँबाट त चोर्नु त गाह्रै पर्छ नि, होइन र?
गाह्रो हुन्छ नि गाउँबाट।
कहाँ गयो जस्तो लाग्छ?
यो भाइ आफ्नै मान्छेले त्यो लुगाको होला यसो विचारले, साँच्ची होला।
यो सानो बाबु हो र?
अब आफ्नो मान्छेले मिठाई किन्न लाग्यो।
किन लुकाउनु पर्यो त?
मैले अघि सुनेको अनुसार चाहिँ नि यो खेल खेलमा जिस्काउँदा जिस्काउँदा यसो लुकाउनु खोज्दाखेरि ठट्टा गर्दा गर्दा यो मिडिया आइसकेपछि डरले हामी जेल पर्छु भनेर भन्ने कुरा अघि उसले भनेन।
कसले भन्यो?
त्यो अघि खोइ ज्योतिष कहाँको पो हौ, त्यो जोखन हेर्नेले
जसले भने भन्यो, भोलि त्यो पुग्यो भने, त्यो भोलि गएर झुटो भयो भने
मलाई त झुटो हुन्छ कि हुँदैन, मलाई त पुग्छ जस्तो लागिसक्यो।
हो?
किनभने नि त्यस्तो पनि हुन्छ नि कुनै कुनै, अब त्यति लामो
अनि ल आफ्नै मान्छेले ल त्यत्तिकै रेला गरेर लुकाउनु, एक दुई दिन लुकायो अरे, ल यत्रो 25 दिन झन्डै एक महिना भइसक्यो, अनि त्यसो लुकाउने हो त?
हुँदैन थियो।
अब भोलि गएर त्यो यसरी फ्याट्टै भेटियो भने के गर्ने त त्यो लुकाउने मान्छेलाई चाहिँ?
अब के गर्नु गर्नु नि, अब के गर्नु त्यो त हामीले थाहा हुँदैन।
टुप।
हामी कहाँको उनीहरू कहाँको हो कि होइन?
तर पनि यसरी लुकाउनु त भएन नि त, होइन?
हुँदैन हुँदैन, अर्काको बच्चालाई लुकाउनु हुँदैन।
यसरी अर्काको बच्चा लुकाउनेले टुप्पीबाट धुवाँ बालेर दिउँसै राको बालेर हिँडाउँदा हुँदैन?
म त त्यस्तो मान्छे भेटेँ भने काटेर एकैचोटि खुन पिउँछु नि।
खुन पिउने नै हो।
पिउने।
अनि यस्तो यस्तो
त्यसरी किन नानीलाई चाहिँ 6 वर्षको नानीले त्यसरी गर्ने हो त? हो कि होइन भन्नु त?
हो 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 हो
त्यसरी गर्न हुन्छ त? उसको नानी र आफ्नो नानी एउटै हो कि होइन?
हो हो
त्यसो किन लुकाउनु? त्यो कि दुश्मन छ कि हो कि होइन भाइ? लु भन्नु त।
हो यस यस हो हो हो।
त्यो केही नगर्नु, निकालिदिनु त भनिरहेको छ मिडियामा होइन?
बालिका दुध खाँदा खाँदै गरेको लुकाइदिन अर्कालाई।
आमा कति रुइरहेछ बिचरा।
आमा त रुइरहेछ, आमाको आँसु त समुद्रको पानीभन्दा धेरै गइसक्यो।
त्यही त, त्यो काठमाडौँको एउटा बहिनीले,
हजुर हजुर।
काठमाडौँको एउटा बहिनीले नि मेरो पनि गाउँको हुनाले मलाई माया लाग्यो, एउटा के सिमसार कि के छ, सिमसारमा पो डुब्यो कि भन्ने कुनै एउटा शब्द सुने मलाई कस्तो चित्त दुखिरहेको छ त्यो भाइको लागि क्या।
हो शङ्का गरेको छ, हो हो। हजुर हजुर।
म त भोसुरको मान्छे हो बिचरा, त्यो अब युट्युब उठी हेर्दाखेरि त्यस्तो बुझिन्छ जानिन्छ, यस्तो किन गरेको होला भन्ने त मैले नि सोध्दैछु नि, दिनको रात हेर्छु अनि त्यसकै मात्र अहिले त्यही आएको।
हजुर हजुर हजुर। तर अब यदि त्यस्तो केही घटना भएको भए त यत्रो दिनमा त केही न केही भेटिहालिन्छ नि
तर यस्तो कुरा मिडियामा त्यो मान्छे लुकाउनुले सुन्दाखेरि मार्न नि सक्छ नि भाइ, फेरि टुप्पी धुवा कोनि के भन्दा मार्न नि त्यसले सक्छ।
है। मार्न नि सक्छ।
बोरामा हालेर त्यो पानीमा बगाउनु नि त्यो मान्छेले सक्छ।
तर होइन, यदि ल यो के अरे बाबुलाई मारेर फालेको भए त काहीँ न काहीँ भेटी नै हालिन्थ्यो नि यत्रो दिनमा।
भेटिन्छ, पछाडि कुकुरले नि पत्ता लाउँछ, पुलिस प्रहरीले नि पत्ता लाउँछ, प्रशासन सबैले पत्ता, हामी हाम्रै नातादेखि नै पत्ता हुन्छ यो भनेको हुन्छ हुन्छ।
लाउँछ, तर यो चाहिँ लुकाएकै हुनुपर्छ होइन कि कसो?
लुकाकै, मलाई चाहिँ लुकाकै जस्तो लाग्छ, लुकाकै जस्तो लाग्छ।
लुकाएकै जस्तो लाग्छ।
कि त्यो सिमसार भन्ने ठाउँ कि लुकाएको हो कि भाइ, हो कि?
अब ओ भनेपछि त्यो सिमसारतिर पनि जानु पर्यो।
खोइ बा हो कि भन्ने त्यो कहाँ कुन ठाउँ थाहा छैन। त्यो काठमाडौँको बहिनीले बोलेको अनुसार मैले चाहिँ है त्यो मिडियामै बोलेको अनुसार हो कि होइन?
त्यहाँको कोही मान्छे हुनुहुन्छ यता रोङ गाउँपालिका वडा नम्बर
थाहा छैन, थाहा छैन।
यो
सिमसार छ कि छैन त्यता?
खोइ
6 वर्षको बच्चा यतातिर
सिमसार छैन त्यहाँ
यो
सिमसारै छैन,
रोङमा छैन।
यसकै मात्र हुँदैछ, यसकै मात्र अहिले हुँदैछ युट्युब च्यानलमा
एकदम खोजी भइरहेछ, चारैतिर खोजी भइरहेछ नि त। अब 6 वर्षको बच्चा हो।
चारैतिर छन्, चारैतिर छन्। हो त नि, मैले हेरेको अघि बिहान पनि 4 बजीदेखि हेरेको हो।
कसै कसैले लुकाउँदा त, कसै कसैले लुकाउँदा यत्रो दिनमा त देखि भेटिनु पर्ने हो नि त।
भेटिनु पर्ने यो घरभित्र माथि 3-4 तला माथि कहाँ लुकाएको छ होला, पाहुना पात आउँदा नि माथिदेखि झर्न दिँदैन होला यो केटालाई नि। यसो विचार गरेर होला है।
3-4 तला माथि
होला नि त, अनि कहाँ भुइँमा त भेटिन्छ नि पात पाहुना आउँदा हो क्या भन्नु त।
त्यो गाउँको मान्छेको कोही इन्डियातिर आफ्नो मान्छे छ भने त
त्यता पनि होला, यता होला कि घरैमा भने फकाइ फुकाइ मान्छे आएको बेला नबोला भन्दै नि राख्न सक्छ नि त।
इन्डियातिर आफ्नो मान्छे त्यो गाउँको मान्छेको आफ्नो मान्छे छ भने त्यता कटाएको।
यो मान्छे भेट्यो र आफ्नो मान्छे कसको पऱ्यो भने हामीलाई नि खबर गर्नु, हामी पनि त्यो मान्छेले के गर्नु पर्ने आउँछु है। लु
त्यतिखेर के गर्नुहुन्छ? यसो
त्यतिखेर त त्यो मान्छे जसोको म त साँच्ची होला डम्की डम हान्छु हौ।
पूजा गरेर राख्नुहुन्छ होला नि।
कुन खाले पूजा गर्छु गर्छु भन्छ र त्यसले ऊ बहिनीकोमा खुकुर छानेछ, त्यसले पूजा गर्छु।
त्यसले पूजा गर्ने हो।
म लिम्बुनी हो कि राइनी हो कि त्यही खुकुरले पूजा गर्छु।
अन्त यस्तो बच्चाले लुकाउनु हुन्छ त?
त्यसको अवश्य पनि त्यो बच्चाको उसले गर्दाखेरि त्यो मान्छे अब कसले राखेको अवश्य पनि निकाल्छ क्या, निकाल्न चाहिँ मार्छु भनेर त्यसले सक्दैन नि अब, हो कि त्यो पापीले। हजुर
मान्छे पूजा राखेर अर्काको नानी कहीँ कुनामा लगेर लुकाएर राख्नु
मिल्दैन कि अहिले त लुकाइरहेको छ नि भाइ, तर त्यसले पोलेर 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 एक दिन नभए एक दिन त्यसले अवश्य पनि निकाल्नै पर्छ।
बाबा
त्यही त यो अभियानलाई त अब अगाडि बढाउनु पर्छ।
भोलि पर्सि आफै ठुलो
बोल्छ बोल्छ, बोल्नु नि पर्छ र त्यही मान्छे नानीले नि मार्न
हजुर।
कस्तो अवस्थामा भन्नु, कसैले लगेको होला, कसैले
त्यो लाने मान्छेले के भन्नु चाहनुहुन्छ तपाईँ?
त्यो लाने मान्छेलाई कडा भन्दा कडा कारवाही।
त्यो निर्भीक तामाङ बाबुलाई जसले लुकाएको छ नि त्यसलाई चाहिँ नि भर्सके मजाले कडाभन्दा कडा सजाय दिनुहोस् होइन। त्यसलाई चाहिँ त्यत्तिकै छाड्नु चाहिँ हुँदैन। जहाँ बसेको छ जस्तो ठाउँमा छ त्यो बच्चा भर्सके सकुशल भेटियोस् होइन। उसको आमा पनि अब रुएर न भात न पानी भएर बसेको छ होइन। अब उसको बाबा कहाँ हुनुहुन्छ त्यो त हामीलाई पनि थाहा छैन। त्यो बच्चा चाहिँ भर्सके राम्रै भेटियोस् र त्यो लाने मान्छे, त्यो बच्चा चोर्ने मान्छेलाई चाहिँ एकदम के अरे होइन, सरकारबाट पनि कानुनबाट पनि त्यसलाई चाहिँ दह्रो कारबाही होस्।
हजुरको नाम चाहिँ के हो पर्यो?
मेरो नाम सुनिता बल्की।
कुन ठाउँबाट आउनुभएको?
मेरो यहीँनिर यही अर्जुनधारा 3 वडा।
अर्जुनधारा 3। जस्तो बच्चा हराएको विषयमा तपाईँले कसरी थाहा पाउनु भएको छ?
मैले चाहिँ त्यो मोबाइलमा हेर्दै गर्दाखेरि भेट्टाएको, त्यहाँ हेरेको हो। अनि त्यति नै मात्रै थाहा छ मलाई चाहिँ। त्यो बच्चा हराएको गाउँ ठाउँ चाहिँ मलाई थाहा छैन राम्रो।
तपाईँ सामाजिक सञ्जालमै देख्नुभएको यो?
यही युट्युबबाटै देखेको हो मैले।
जस्तै यो नानी त यतिखेर 25औँ दिनसम्म त उहाँको मामाली घरदेखि छिमेकीदेखि ठुल्ठुलो जङ्गलहरू खोला कुना सब खोजिसक्यो। यतिखेर चाहिँ हामीले बजार बजारमा खोजिरहेको छौँ। तपाईँलाई कस्तो लाग्छ यो नानी कस्तो ठाउँमा जस्तो लाग्छ?
यो बच्चालाई खोज्न चाहिँ अब होइन सबै अब राम्ररी नै खोज्नु भएको छ। अब जङ्गल घारीदेखि लिएर संसार खोजिसक्नुभयो। आज चाहिँ आइतबारे बजारमा आउनुभएको रहेछ खोज्न। धेरै धेरै धन्यवाद होइन, हजुरले राम्ररी नै भेट्नुहोस् त्यही भन्न चाहन्छु म चाहिँ।
जस्तै यतिखेर यो निर्भीकको आमा न भात न खाना न तीर्थ न प्यास, एकान्त एकदम निराशेर बसिराख्नु भएको छ। तपाईँ के भन्न चाहनुहुन्छ यहाँबाट?
त्यो बच्चा भेटियोस्, अब त्यो बच्चाको आमालाई एकदम खुसी मिलोस् होइन, आफ्नो बच्चा चाहिँ अब उसले राम्ररी नै भेट्न पाओस्, एकदम खुसी होस् भन्न चाहन्छु म।
पनि तपाईँहरूले पनि निर्भीक तामाङ यहाँ फोटो मेरो हातमा छ यहाँ भाइको, र भिडियोको स्क्रिनमा पनि राम्रोसँग हेर्नुहोला। निर्भीक तामाङलाई कसैले देख्नुभयो भने चाहिँ हामीलाई एकचोटि सम्पर्क गर्नु। देख्नु भएको छ आमा? यो सानो बाबु हराएको माथि यहाँ धरानको बाबु, तर यता इलाम आउँदाखेरि भेटेको छैन आमा।
कहाँको बाबु हो? अझै भेटेको छैन नि। अपराधी हौ कुन चाहिँ यस्तो
कति वर्षको हो यो?
6 वर्षको बुवा।
कस्तो मुटु त ढुङ्गा हो नि, कसरी
6 वर्षको कहाँ गएको थियो? नातामा?
यहाँ मामाली आएको।
बालक छोराछोरीहरू
मामलीबाट हराएको?
हजुर, मामालीबाट हो नि।
नराम्रो भयो नि जिन्दगीभरको घाउ भएन।
अब के गर्नु त, त्यही त,
यस्तो नानीलाई हेरेर कसरी सक्नु सकेको छुपाएर होला नि हौ, नानी त बाँचेकै
के गर्नु खै केही थाहा, मर्यो बाँच्यो केही थाहा छैन अहिलेसम्म। के गर्नु?
हेराइ कोराइ पनि गरी हेर्नु नानी, एउटा विश्वास हुन्छ त।
हेराइ कोराइ पनि गरेको बाबा झाँक्रीहरूले नि भन्दैछन्, छ नै भन्छ, कहिले पश्चिम जानु भन्छ, कसैले उत्तर जानु भन्छ, कता जानु कता जानु।
भन्छन् त्यो भुजेल भाट्नु जाने बेला
भुजेलले अब खै भुजेललाई पनि सोध्छौँ हामी एकचोटि।
त्यसलाई चाहिँ देखाउँ न बरु अब।
भुजेललाई एकचोटि सोध्नु पर्यो भुजेललाई पनि।
के प्रकाश भुजेल।
प्रकाश भुजेल। उसलाई पनि म सोध्छु ल एकचोटि।
उसलाई चाहिँ यो देखाइदिनु त बाबा, पत्तो लाग्छ कि कस्तो कस्तो कुरा।
हुन्छ हुन्छ आमा हुन्छ। देख्नुभयो?
मैले त देखेको छुइनँ सर।
देखेको छैन यो नानी अहिलेसम्म।
देख्नु भएन है?
हामीले त तपाईँले एउटा त धामी देखाउँदा चाहिँ बन्दी बनाएर आएछ भन्थ्यो, मैले भिडियो पनि हेरेको
के गर्नु होइन? धामीले त भन्छ, धामीले अब कहिले बन्दी भन्छ, कसैले उत्तर जा कहिले दक्षिण जा भन्छ कि।
त्यसो गएर त भेट्नुपर्ने हो।
नाम निर्भीक तामाङ सबैलाई थाहा छ,
यो त कति कुकुर ल्यायो भने सबै त भएको रहे पनि केही नै छैन।
सबै थाहा छ, प्रचार प्रसार पनि सक्दो भएको।
कति भएको नि यो त। कति सेयर त हामीले गऱ्यौँ शिव भाइको नानीको भिडियो।
तैपनि तर केही थाहै पो पाइँदैन त अहिलेसम्म।
कस्तो अब के भन्नु, कसैले लगेको भए पनि एक महिना हुन आँट्यो।
आज 25 दिन भयो, कसरी लग्यो भने त ल यत्रो धेरै।
लगो भने त यत्रो दिनमा त थाहा हुन्छ नि त। यो त आकाश पाताल भुइँ माटो खनेर खोज्ने बेला भइसक्यो त।
अन्त
खोजेको खोजाइ पनि त्यस्तै छ त।
हो खोजाइ त डेन्जर छ हाम्रो है अब, तर पनि हेरौँ न
यस्तो खोजाइ त जोसुकैले गर्दैन पनि।
हो त, हेर्नु त अब यस्तो डेन्जर खोजाइ छ, तर पनि अहिलेसम्म हेर्नु त
अब यो नानी
कसैले लगेको खण्डमा होइन, कसैले लगेको खण्डमा यत्रो धेरै मिडियामा आउँदा त।
यत्रो दिनमा त केही न केही त हुन्छ नि त, बाहिर फेर निस्किने घुम्ने यताउता के गर्ने के गर्ने केही न केही त हल्ला हुन्छ नि त।
हजुर हजुर
गाउँको मान्छेले लगे पनि कसैलाई पनि थाहा हुन्छ क्या।
हजुर हजुर हजुर, डरैले पनि निस्किन्छ क्या। हजुर हजुर हो, हजुर हजुर
एउटा सामान हामीले लुकायो भने 5-6 दिन लुकाइन्छ भने 8-10 दिन थाहा हुन्छ नि त। सामानै लुकाउँदा यो त मान्छे हो।
हो हो हो, मान्छे हो नि।